नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टीको घर झगडा यति बढ्दै गयो कि अब एमाले जुट्ने भन्दा पनि फुट्ने सम्भावना धेरै बलियो बन्दै गइरहेको छ र नेताहरूको बीचमा तिक्तता पनि बढ्दै गइरहेको छ। तर भित्री भित्री रूपमा जसपाको आन्तरिक विवाद अर्थात् आन्तरिक अनबनको कुरा हेर्ने हो भने जसपाभित्र पनि त्यस्तै त्यस्तै परिस्थिति निर्माण भएको हो कि भनेर आंकलन गर्न सकिन्छ। पछिल्लो उदाहरण लुम्बिनी प्रदेश सरकारलाई अविश्वासको प्रस्ताव दर्ता गराउने क्रममा जसपाका प्रदेश सभा सदस्य, लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्यले अविश्वासको प्रस्तावको पक्षमा हस्ताक्षर गरेर प्रस्ताव दर्ता गराउन सघाउ गरे। त्यसको 1-2 घण्टामै अविश्वासको प्रस्ताव दर्ता गराउने सांसद नै मन्त्री भएर शपथ लिनुभयो। त्यसको केही समयपछि फेरि पार्टीले, लुम्बिनी प्रदेशले पार्टीले सांसदहरूलाई निलम्बन गरेको यो अवस्थाले जसपाभित्रको झगडा, अनबन, बेमेल, विमतिका कुराहरू कति रहेछन् भनेर छरपष्टै भएको छ। त्यति मात्रै होइन, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव प्रचण्ड र शेरबहादुर देउबासँग तालमेल गर्न खोजेको जस्तो स्पष्टै देखिएको छ भने महन्त ठाकुर र राजेन्द्र महतो लगायत अधिकांश पूर्व राजपाबाट आएका नेताहरू ओलीसँग सहकार्य गर्न खोजेको यो अवस्थामा जसपाका आफ्ना मागहरू पनि अगाडि राखिराखेको छ। मागहरू के कति छन्? केही जसपाका नेताहरूले हिजो मन्त्री परिषद बैठक सकिने बित्तिकै मुद्दा फिर्ता लिने विषयमा सहमति भयो भनेर लेखिरहँदा मन्त्री परिषदका सदस्य अर्थात् मन्त्रीहरूले त्यसमा कुनै औपचारिक निर्णय नभएको भनेर पनि बताउनु भयो। कुनै निर्णय नै भइसक्या हो वा जसपा पनि फुटको सङ्घारमा छ त भनेर हामी आज विशेष गरी देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। जसपाका नेता तथा प्रतिनिधि सभाका सदस्य प्रमोद शाह हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ नेताज्यू।
हस्, धन्यवाद।
यो केटाकेटी खेल जस्तो भयो, अविश्वासको प्रस्तावका लागि हस्ताक्षर गरियो अनि केही समयपछि मन्त्री हुनुभयो, शपथ लिनुभयो, केही समयपछि निलम्बनमा पर्नुभयो। यो के खेल भइरहेछ? जसपाले के भन्न खोज्या हो यो काम गरेर?
अनि यस्तो छ, राजनीतिक रूपमा जसपाभित्र विचारको दुई धार देखिया छ है। एउटा धार कस्तो देखियो भने यो ओली सरकारसँग कुरै नगर्ने, ओली सरकारसँग केही उसको नजिक पनि नजाने, अछुतो जस्तो व्यवहार गरेको अवस्था।
पानी बारबार, यो भनेको उपेन्द्र यादव र बाबुराम भट्टराई लगायतको समूह
अर्को कस्तो छ भने विगतदेखि हामीले खेप्दै आएका पीडा, हामीले भोग्दै आएका पीडा, हामीले आन्दोलन गर्दा ताका त्यो शहीद परिवार, घाइते परिवार
जो यहाँहरूका मागहरू छन्,
लगायतका जुन एउटा ठुलो मुद्दा जुन बनिएको छ, जसको लागि हामी अनवरत रूपमा 8-10 वर्षदेखि भनौँ नि 63 पछाडि नै, 63-64 को आन्दोलन पश्चात नै हामी ती मागहरू राख्दै हैन, ती मागलाई सम्बोधन गराउनको निम्ति निरन्तर सङ्घर्षमा रह्यौँ है। कहिले रोडमा रह्यौँ, कहिले सदनमा रह्यौँ, कहिले अब जुन साथीहरू अहिले भनिराख्नु भएको छ उहाँहरू सत्तामा पनि गएर त्यो कुरा समाधान गर्नको निम्ति प्रयास गर्नुभयो, तर चाहिँ त्यति गर्दा गर्दै पनि सम्भव देखिएन। भनेपछि राज्य कहीँ न कहीँ कुनै न कुनै हिसाबमा हामीलाई विगतदेखि नै झुक्क्याउने, ठग्ने, अलमलमा पार्ने, लोभ लालच देखाउने यस्ता क्रियाकलापहरू विगतदेखि हुँदै आए। त्यसले गर्दा हामी के अस्पष्ट छौँ भन्ने, हाम्रो माग कसले पुरा गर्ने हो? हाम्रो माग त निश्चित रूपमा सरकारमा बसेकोले पुरा गर्ने हो, सरकार बाहिर बसेको त पुरा गर्दैन। त अहिले हामी सरकारसँग माग पुरा गराउनु पर्ने हो, अनि सरकारसँग पानी छुवाछुत जस्तो बाराबार जस्तो गरिदियो भन्ने त माग पुरा हुने अवस्था त हुँदैन नि। र ती आन्दोलनकारीहरू, ती शहीद परिवारहरू, ती अपाङ भएका व्यक्तिहरूको घर परिवारलाई एकचोटि यसो हामीले त एकचोटि त उहाँहरूप्रति त सोच्ने अवस्था बेला त आएकै हो नि। अनि
उपेन्द्र यादवले यी विषयमा सोच्न सकिराख्नु भएको छैन भन्ने हो यहाँको भनाइ?
होइन, त्यही भएर भने नत्र यस्तो कुरा यस्तो अहिले हामी त फेरि केही शर्त राखेर, केही मतलब एउटा सम्झौता गरेर सिधै सरकारमा जाने कुरो त हामीले गरेका छैन। सरकारको त कुरै अहिलेसम्म गरेका छैन।
हामीले त के भनेका छौँ भने विगतमा हाम्रा भएका सम्झौताहरू तपाईँहरूसँग दस्तावेज छँदैछ, हामीसँग पनि दस्तावेज छँदैछ। एकचोटिको होइन, 8 पल्ट त सरकार प्रमुखकै रूपमा सम्झौता गरिएको अवस्था छ है।
तर एकपटक पनि सम्बोधन भएन।
अनि त्यो सम्बोधन भएन, सम्झौता गरेर पनि सम्बोधन भएन। त हाम्रो के छ भनाइ भने त्यही फिगरहरू छन्, त्यही प्रचण्ड माओवादी केन्द्रका, त्यही माधव कुमार नेपाल, त्यही केपी ओली, त्यही शेरबहादुर देउबा, आखिर फिगर त यही हुन्। जतिपल्ट सम्झौता भएका छन् गर्ने व्यक्ति भनेको त्यही हो। अहिले कुनै पात्र संसारबाट बिदा भइसक्नु भएको छ है, कुनै पात्र अहिले यहीँ बसिराख्नु भएको अवस्था छ, तर पार्टी सङ्गठन भनेको त्यही हो। सरकारमा गएको बेला पनि त्यही हो र सरकारभन्दा बाहिर आएको बेला पनि त्यही हो। त हामी अहिले के भन्छौँ भने हाम्रो के छ, हाम्रो लाइन के छ भने सरकारले गर्ने कुरो सरकारले गरिदिनुपर्छ निशर्त
तर अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने कुरा सरकारले मात्रै सम्बोधन गर्छ भन्ने छैन, नयाँ सरकार निर्माण गरेर पनि सम्बोधन गर्छौँ भन्ने कुरामा परिस्थिति अगाडि बढेको छ।
होइन त्यो।
त्यसमा अहिले यहाँहरूले वर्तमान सरकारका कदमका विरुद्धमा आन्दोलन गर्नुभयो, कङ्ग्रेस, माओवादी केन्द्र र जसपाले।
अनि आधार मन्जुजी मलाई बताइदिनुहोस्, त्यो आधार के हुन्छ?
तर अहिले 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 सरकारमा जानका लागि
ल नयाँ समीकरण गरेर हामी सरकार बनाएर त्यस पछाडि सम्बोधन गराउने कुरा गर्छौँ भने त्यो आधार के हुन्छ? के त्यही नै सम्झौता नै हुन्छ या विश्वास हुन्छ?
आधार हेर्ने हो भने जस्तो कि उपेन्द्र यादव आफै 18 कति महिना सरकारमा बसेर जानुभयो होइन, 24 महिना उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री र पछि कानुन मन्त्री पनि बन्नुभयो।
24 महिना हो, त्यही भएर
अनि यो सरकारसँग ओलीसँग, ओली प्रधानमन्त्री, उपेन्द्र यादव उप प्रधानमन्त्री भएर 24 महिना सरकारमा बस्न हुने, तर अहिले किन यो परिस्थिति आयो?
भने हतारमा एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। त्यतिखेर जनताले दिएको मत, जनताले दिएको मताधिकार, त्यो सरकारमा जाने, खुक्क जितेर सरकारमा जाने मताधिकार दिएको थिएन तत्कालीन, होइन हो।
तर तत्कालीन राज्यपालले पनि सरकारलाई समर्थन त गरेको हो नि
त्यही भएर हामीले के भन्यो भने संविधान संशोधन गराउनु पर्ने हो, त्यसको लागि 2/3 बहुमत चाहिएको छ। अनि हामीले बारम्बार सम्झौता गरेकै छौँ। सरकारमा गएर जसरी सपाभन्दा, समाजवादी पार्टीभन्दा त हामीलाई अफर आएको थियो नि पहिला, राजपालै आएको थियो नि सरकारमा आउनलाई 2 वर्ष 3 वर्ष सुरुमै हाम्रो जुन अडान सुरुमा थियो अहिले पनि त्यही अडान छ।
सरकारमा जानका लागि, र राज्यपालले सुरुमै समर्थन पनि जनाएको थियो।
हाम्रो सुरुमा के अडान थियो भन्ने म मात्रै रिमाइन्ड मात्रै गराउन चाहेको छु। हाम्रो अडान के थियो भने पहिला हाम्रो माग सम्बोधन, त्यस पछाडि सत्ता सहकार्यको कुरा हामी त्यतिखेर पनि गरेका थियौँ। तर त्यतिखेर अब आफूलाई बलिया मान्ने, आफूलाई बलिया बुझ्ने सरकारले हाम्रो कुरालाई अटेरी गरेर अब मेरै भाइ त्यतिखेर तत्कालीन अवस्थामा, अहिले त एउटै पार्टी, तत्कालीन अवस्थामा दुईटा पार्टीको रूपमा हामीलाई जनताले एउटै सम्झेरै भोट दिएको थियो, एउटै ठाउँमा बस्न पनि भोट दिएको थियो, प्रदेश नम्बर 2 मा सरकार सँगै बनाऊ पनि दिएको थियो, त्यहाँ हामी सँगै सरकार पनि बनायौँ, इमान्दारीपूर्वक बनायौँ। तर फेरि यहाँ बेइमानी भयो। यो ठाउँमा हामी सरकारलाई समर्थन होइन, त्यही भएर भने त्यतिखेर सरकारमा जानु जरुरी थिएन।
उपेन्द्र यादवले बेइमानी गरेर तत्कालीन राज्यपालसँग भन्न खोज्नु भयो,
हामी समर्थन गर्न सक्थ्यौँ, सरकारलाई 2/3 पुर्याउनको निम्ति पनि हामी समर्थन गर्न सक्थ्यौँ। किनभने सरकारलाई हाम्रो मुद्दा सम्बोधन गराउनको निम्ति सरकारलाई 2/3 पुगेपछि ल ठिक छ, यो सरकारलाई हामीले दिएको समर्थनले 2/3 पुगेको छ, अब यो सरकारले कमसेकम हाम्रा विगतका सम्झौताहरू गरेको कुराहरू अब कार्यान्वयन गरिदिनु भन्ने पनि त्यो एउटा प्रतिपक्षमै रहेर होइन, सरकारलाई समर्थन गरे पनि प्रतिपक्षीको रोल हामीले प्ले गऱ्यौँ नि। हामी राजपावालाले त त्यो रोल प्ले गऱ्यौँ नि, हाउसमा पनि विरोधमै उभिएका थियौँ, जतिखेर पनि विरोधमै कुरा गऱ्यौँ, किनभने हाम्रो मुद्दा सम्बोधन गर्नुपर्छ भनेर हामीले भनिराख्यौँ। तर हामीलाई कमजोर कहाँ गर्यो भने एउटा हाम्रो भाइलाई ल्याइदियो सरकारमा, अब उसले केही पनि नबोल्ने, हामी सँगै जसरी
ल्याइदियो कि गयो सरकारमा जस्तो जाने कुरा, राज्यको सरकारको उप प्रधानमन्त्री जस्तो हुने कुरा ल्याइदिँदैमा झुक्क्याएर आउने हो र?
हो हो हो, त्यही भएर झुक्किएरै गएको हो नि त। अब झुक्किएर यदि गएको होइन भने तत्कालीन अवस्थामा सपाले के उपलब्धि पायो? दुई बुन्दे सम्झौता त गर्नुभएको थियो, दुई बुन्दे सम्झौता गरेरै जानुभएको थियो, तर त्यो दुई बुन्देले के दियो? सम्झौता त गरेरै जानुभएको थियो नि, तर केही दिन सकेन नि। 2 वर्ष हो दियो के?
तीन बुँदे जस्तो लाग्छ मलाई, दुई बुँदे।
दुई बुन्दे सम्झौता गरेर जानुभएको थियो र हो त्यसले के दियो भने हामी 24 महिनासम्म सरकारमा बस्यौँ, देश विदेश घुम्न पायौँ। त्योभन्दा बाहेक हाम्रो मुद्दाप्रति, हाम्रो मागप्रति हामीले गरेका 2 बुन्दे सम्झौता, विगतमा गरेका 8 बुन्दे, विगतमा गरेका 16 बुन्दे, विगतमा गरेका 22 बुन्दे, यो सबैलाई हामीले बिर्स्यौँ किन भनेपछि त्यही भएर हामी के भन्छौँ भने, मन्जुजी, म तपाईँको कुरालाई जोड्दैछु। तपाईँले भन्नुभयो नि अर्को पनि विकल्प छ भनेर भन्नुभयो होइन। हामीले फेरि पनि के विश्वासमा त्यही शेरबहादुर देउवासँग, त्यही प्रचण्डसँग, प्रचण्डले त बारम्बार धोका दिएको नि त हामीलाई त। 32 दलको राजनीति हामीले आन्दोलन गर्ने बेलामा 32 दलकै नेतृत्व गरिराख्नु भएको थियो प्रचण्डजीले है। उहाँले नै नेतृत्व गरिरहेको अवस्थामा हामीलाई छोडेरै सत्ता सहकार्य गर्नुभयो र प्रधानमन्त्री बन्नुभयो र हामीले छोडिदिनु भयो बाटोमै होइन। त्यो इतिहास छ नि, हामीले हेरेका छौँ नि त। किनभने बोलेको कुरा त मात्रै छोड्नुहोस् न, लेखेको कुरा त गर्दैन। त्यही शेरबहादुर देउवासँग सम्झौता भएको होइन। अनि आज रेशम चौधरी जेलमा छन्, त्यतिखेर सरकार कसको थियो त? यिनीहरूकै सरकार थियो नि त। अनि फेरि त्यसैसँग हामी गएर अहिले के आधारमा जाने त? सम्झौता गरेर जाने
केही समय अघि 74को निर्वाचन हुनु अलिकति अघिसम्म ओलीलाई पनि मधेस छिरेर देखाऊ है भनेर यहाँहरूले चुनौती दिनुभएको थियो। 2072मा जारी भएको नेपालको नयाँ संविधान, त्यस लगत्तै यहाँहरूले थालेको आन्दोलन, नाकाबन्दी र यहाँहरूले ओलीलाई मधेसमा खुट्टा राखेर देखाउन चुनौती दिनुहुन्थ्यो।
हो? ठिक ठिक हो।
अहिले ओली यहाँहरूका प्रिय कसरी बन्न पुग्नुभयो?
किनभने तत्कालीन अवस्थामा उहाँको जुन कुरा आउँथ्यो है, मधेसको विरोधमा समुदाय विशेषलाई लक्षित गरेर त्यो कुराहरू जनताले मन पराइरहेको अवस्था थिएन। मैले अहिले पनि भनिरहेको छु, अहिले होइन, अहिले पनि म भन्दैछु अहिले, किनभने हामीले समर्थन गरेका छैनौँ नि, त्यही भएर अहिले समर्थन गरेका छैनौँ हो।
अहिले जनताले मन पराएको कि नेताले मन पराएको? अहिले जनताले मन पराएको कि नेताले मन पराएको?
अहिले प्रधानमन्त्रीजीले त्यो मुद्दाहरू सम्बोधन गर्नु भने निश्चित रूपमा प्रधानमन्त्रीज्यूको एउटा ठुलो राम्रो एउटा म्यासेज जानेछ र जुन छवि उहाँले विगतमा आफ्नो बनाउनु भएको थियो नजरमा त्यहाँको जनताको, त्यो निश्चित रूपमा त्यसमा धेरै एउटा ठुलो उहाँको प्रति सम्मान।
त्यसमा अब जस्तो नागरिकता विधेयक लगायतका कतिपय कुराहरू राष्ट्र र राष्ट्रियतासँग जोडिएका विषय पनि हुन्, चर्चामा छन्, यसको चिन्ता र चासोको विषय पनि हो, कसरी व्यवस्थित गर्ने भन्ने क्रममा रेशम चौधरी अदालतको विषय बनेको छ, यस चौतर्फी चासोको विषय छ। अदालतको कुरा सरकारले कसरी हातमा लिने भन्ने कुरा होला। एउटा समुदाय, यसको अर्थ यो होइन कि मधेसका मुद्दा सम्बोधन हुनैपर्छ, पीडितले न्याय पाउनै पर्छ, तर सरकारमा रहिरहनका लागि वा सरकारमा जानका लागि न्यायिक प्रक्रियालाई दलहरूले हातमा लिन खोजे भने न्यायालयप्रतिको विश्वास के होला त जनताको?
यस्तो छ, अदालतको विषय मैले यो कुरा बारम्बार भनेको छु
मधेसका जनता पनि यो चाहनुहुन्न कि न्यायालयमा हस्तक्षेप होस् भन्ने।
होइन। यस्तो छ, न्यायालय आज मात्रै होइन नि, विगतमा पनि न्यायालय रहेकै थियो नि यो देशमा।
हो,
न्यायालय कुनै आजै मात्रै छन्, विगतका आन्दोलनहरू पनि भएकै छन्। झापादेखि लिएर अन्य काइन्डहरू पनि हामीले नहेरेको होइन नि, सबै जेल बसेर आउनुभएको,
स्वयं प्रधानमन्त्री 14 वर्ष जेल बसेर आउनुभयो, अदालतले नै सजाय सुनायो नि, त रेशम चौधरी बस्न किन नहुने त?
सजाय सुनाएको नि माफी होइन, माफी पनि पाउनु भएकै हो होइन। त्यस पछाडि पनि नेतृत्वदायी भूमिका निर्वाह काङ्ग्रेसका धेरै ठुला ठुला नेताहरू प्लेन अपहरणदेखि लिएर धेरै धेरै छोड्नु नाम मैले भन्न चाहेन, धेरै आन्दोलनताका भएका मुद्दाहरूलाई साइड गरेकै हो।
सुशील कोइराला लगायतको नाम जोडिन्छ।
त्यस पछाडि पनि यता आएर विगतका छोडौँ है, राजतन्त्रलाई फाल्ने बेलाको कुरा छोडौँ, यता आएर जतिखेर प्रजातन्त्र आइसकेको थियो, मान्छेले आफ्ना कुरा राख्न सकिरहेको अवस्था थियो, मिडियामा सबै कुरा लेख्न सकिरहेको अवस्था थियो। प्रचण्डले 2052 सालमा हतियार उठायो, त्यतिखेरदेखि 17,000 मान्छेलाई मारेको अवस्था सबैलाई थाहा छ, यो देशको कणकणलाई थाहा छ। र त्यसमा फेरि स्वयं प्रचण्डजी आफैले भिजुअल तपाईँहरूले नै देखाउनु भयो, 5,000को जिम्मेवारी म लिन्छु, 12,000को जिम्मेवारी लिँदैन भनेपछि मैले के भन्न खोजेको भने 5,000को जो स्वयंले बोलेर म जिम्मेवारी लिन्छु, मैले मारेको छु भनेर भन्ने पछि त्यस्तोलाई चाहिँ कारवाही नहुने, त्यस्तोलाई चाहिँ माफी दिने, त्यस्तोलाई राज्यले सेटलमेन्ट गर्ने आफैले बोलेको। रेशम चौधरी कुन ठाउँमा कुन समय कुन बेला बोलेको छ मैले मान्छेलाई मारेको छु, मैले मान्छेलाई काटेको छु होइन। अहिले भर्खरै पनि विप्लवहरूलाई ल्यायो जसरी होइन, कसरी ल्यायो, नेताहरूलाई कसरी छोडिरहेको, मतलब अहिलेसम्मको अवस्था, मतलब समुदाय विशेषको आधारमा, जाति विशेषको आधारमा मुद्दा लाउने होइन नि।
र रेशम चौधरी त निर्दोष हो भनेर राज्यले स्वयं आकलन गरिसकेको अवस्था छ। राज्यले मुद्दा चलाए पनि आज राज्यले यो कुरामा त पुगेकै हो नि कि रेशम चौधरी माथि लगाएको मुद्दा गलत हो। यसमा
यहाँहरूले केही मुद्दाहरू फिर्ता लिने निर्णय भयो भनेर हिजो यहाँले पनि सोसल साइटमा स्ट्याटस लेख्नु भएको थियो। राज्यसँग ठोस केही सहमति भइसक्या हो?
यस्तो छ, निश्चित रूपमा हाम्रो अहिले 208 जनामाथि मुद्दा चलेको अवस्था छ, 24 प्रकृतिको मुद्दा।
यहाँहरूले झुटा मुद्दा भनिराख्नु भएको छ।
हामीले त भनेका छौँ, विगतदेखि भनेका छौँ, झुट्टा मुद्दा नै हो होइन। त्यो मुद्दा चाहिँ धेरै जसो फैसला भएको छ, धेरै जसो फैसला भएको उसमा अवस्थामा छ। अनि कुनलाई चाहिँ सरकारले कुन कुन मुद्दा चाहिँ सम्बोधन गर्ने अवस्थामा छ त्यो भनौँ नि, त्यसलाई आकलन गर्दै होइन त्यो अन्तिम अन्तिम अवस्थामा अस्ति पुगेको थियो र मलाई लागेको थियो, हिजो मैले स्टेटस लेखेकै हो होइन, आज विगतको आन्दोलनमा भएका मुद्दाहरू होइन आजको क्याबिनेटले चाहिँ फिर्ता लिने कुरो करिब करिब यो मैले जुन स्टेटस लेखेको थिएँ, मैले भनेकै थिएँ कि आज लिन्छ भन्ने जस्तो मैले विश्वास गरेको थिएँ भनेर मैले लेखेको थिएँ।
औपचारिक रूपमा लिएको छैन, निर्णय भइसकेका छैन कि भइसक्यो? कि भइसक्यो भन्न मिल्दैन, यस्तो र उस्तो होइन, भयो कि भएन?
यस्तो छ होइन, यस्तो छ, मैले अब किनभने क्याबिनेटमा म बस्ने होइन, क्याबिनेटको मिनिस्टर
तपाईँले त्यो स्ट्याटस कुन आधारमा, क्याबिनेटमा नबसे पनि तपाईँ छलफलमा, दबाब दिने समूहमा, माग राख्ने पार्टीमा त हुनुहुन्छ
क्याबिनेट होइन, त्यो यस्तो छ, मन्त्री स्वयंले यो कुरा निर्णय भएको छैन भनेर भनिसकेपछि त मैले त्यसमा केही टिका टिप्पणी गर्ने अवस्था छैन, किनभने भएको छैन भन्ने कुरो देखियो होइन। किनभने मन्त्री स्वयंले यो कुरा भनेपछि त अरू फेरि कुरा गर्ने अवस्था
कि भित्री रूपमा भएको कि गोप्य सहमति भएको छ?
होइन। गोप्य यो त आउटै हुन्छ नि त, आउट नभएसम्म मुद्दा फिर्ताको कुरा, रेशम चौधरीको मुद्दाको प्रोसेसको कुरा, त्यस पछाडि लाल आयोग प्रतिवेदनको कुरा, संविधान संशोधनको प्रक्रियाको कुरा, योहरू नआउन्जेलसम्म त होइन। अर्को कुरा जुन हजुरले भर्खरै भनिराख्नु भएको थियो सत्ता सहकार्यको कुरा, सत्ता सहकार्यको कुरा हाम्रो प्रथम प्राथमिकताको विषय होइन।
लुम्बिनीमा के त मन्त्रीहरू हुनुहुन्छ कि निलम्बित एउटा पक्षले गरेको छ? मन्त्रीमा जानुस् भनेर यहाँहरूले भन्नुभयो होला, उहाँहरू अहिले मन्त्री हुनुहुन्छ कि निलम्बन भएर घरमै बस्नु भएको छ?
होइन, मन्त्री नै हुनुभएको छ। अब कसैले जुन अधिकार मलाई दिएको छैन त्यो अधिकारको प्रयोग गरेर कसैले लिन मन गर्ने बित्तिकै
मान्छे उपेन्द्र यादवको निर्देशनमा त्यो निर्णय भयो,
म नाम त भन्न मिल्दैन होइन, किनभने उपेन्द्रजीको त्यहाँ सिग्नेचर छैन। त्यो निलम्बनमा पर्ने हो भने उपेन्द्रजी र बाबुराम भट्ट सरी उपेन्द्रजी र मान्य महन्त ठाकुरजीको सँगै सिग्नेचर भएर जानुपर्छ अनि निलम्बनमा पर्छ।
पार्टी अध्यक्षको छ,
सायद उहाँ मन्त्री हुनु कसैले गर्न सक्दैन, त्यो ढुक्क हुनुहोस्, कसैले पनि गर्न सक्दैन, यो निलम्बन त गर्नै सक्दैन।
उहाँहरू मन्त्री हुनुहुन्छ, निलम्बन हुनुभएको छैन, निलम्बित हुनुभएको। यो पानी बाराबारको अवस्था उपेन्द्र यादव र महन्त ठाकुरको किन? यो लडाइँ के का लागि हो?
त्यही त एकैछिनमा मान्छे सबै थोक बिर्सिन्छ है। एक वर्ष पहिला हामी गयौँ भने महिना यही हो के, अवस्था के थियो, पार्टीको अवस्था के थियो, कसरी चाहिँ पार्टी जोगिन पुग्यो, त्यो सारा दुनियाँले हेरेको छ हो नि त। मोहन ठाकुरजी जस्तो व्यक्ति आज यो देशले मोहन ठाकुरलाई एउटा अनेस्ट व्यक्ति, एउटा इमान्दार व्यक्ति, फेरि आध्यात्मिक रूपले पनि एकदम कसैलाई नबिगार्ने सम्मानित नेता अनि हो र कसैलाई अहिलेसम्म बिगारेको अवस्था छैन।
सम्मानित नेता हुनुहुन्छ, सबैले इज्जत गरेर हेर्छन् महन्त ठाकुरलाई।
बनाउन नसक्या होला त्यो कुरो म भन्दैन, तर कसैले बिगार्न नसक्नु भनेको पनि धेरै ठुलो
तर राजनीतिमा अहिलेको कुरामा आउनुहोस् न, उहाँ सम्मानित हुनुहुन्छ, त्यसमा कुनै दुईमत छैन। उपेन्द्र यादव र महन्त ठाकुर बीचको लडाइँ के हो? पार्टी फुट्ने हो कि?
होइन। यस्तो छ, म भन्छु, म यो कुरा जहिले पनि भनिरहन्छु, पार्टी भनेको पार्टी हो, कोही व्यक्तिले जे चाहेमा त्यही हुन्छ भन्ने कुरो होइन। पार्टीले निर्णय गर्छ है, पार्टीले निर्णय गरेपछि सबैले मान्नुपर्छ। पार्टीको निर्णय विपरीत कसैले आफ्नो विचार राख्न पाइन्छ। मैले पनि पार्टीको लाइनभन्दा बाहिर मैले विचार राख्न पाइन्छु, नपाइने होइन नि। अनि पाएपछि म अल्पमतमा छु भने पार्टीको निर्णय मलाई स्वीकार्य गर्नुपर्छ। म बहुत स्पष्ट छु। भोलिको दिनमा मैले बोलेको कुरा पनि राम्रो हुन्छ भने त्यो भविष्यले देखाउँछ, त्यसलाई भोलिको दिनमा भन्छ हो प्रमोद शाहले त यसरी भनेको थियो, यतिखेर यस्तो बेलामा यो कुरा भनेको थियो, तर उसको कुरा कसैले पनि सुनिएन है।
र बहुमतले निर्णय गरेर पार्टीलाई धोका दियो भन्ने कुरो हुन्छ। तर बहुमतको निर्णय यदि पार्टी हो र लोकतान्त्रिक प्रक्रिया हो भने बहुमतको निर्णय मान्नुपर्छ। त्यो बैठकबाट जुन निर्णय हुन्छ कसको विरुद्धमा हुन्छ, कसको पक्षमा हुन्छ भन्नु
होइन, मैले यहाँलाई के भने दुई सदस्य एउटा कार्यदल गठन भयो एमालेसँग सरकारसँग छलफल गर्नका लागि। उपेन्द्र यादवले म त्यो कार्यदल चिन्दिनँ भनेर भन्नुभयो। अनि यो पार्टीको हो त?
पार्टीले।
जसपाको पार्टीको नेतृत्व पार्टी को हो त? एकले अर्कालाई नचिन्ने भएपछि
अब यस्तो छ, अब उहाँले कुन रूपमा भन्नुभयो, जसरी मैले यो कुरा यादै गराउन चाहेको छु आज यो देखापढीकै माध्यमले। जतिखेर दलको बैठक थियो नि, दलको बैठकमा के कुरा भयो भने हाम्रो मुद्दा सम्बोधन गराउनको निम्ति सबैसँग कुरा गर्ने, सबैसँग सहकार्य गर्ने र जसले हाम्रो मुद्दाप्रति एकदम आस्था र विश्वास देखाउँछ र गर्छ त्योसँग हामी सहकार्य गर्ने निर्णय भनेको त्यही हो। तर त्योभन्दा फरक वेमा, त्योभन्दा फरक बाटो अपनाएर म स्वयं अध्यक्ष छु भनेर सबैले मानेको छ र मैले नै फेरि बाहिर गएर यो केपी ओलीको सरकारलाई धन्यवाद दिन सक्छु है, सत्ता सहकार्य गर्न सक्दैन भनेर बोलेपछि यो मुद्दा हामीले सम्बोधन गराउन खोज्या हो कि मुद्दा सम्बोधन नगर भनेर दबाब दिन खोज्या हो, त्यो बुझ्न सकिएको अवस्था छैन।
उपेन्द्र यादव किन यस्तो चाहनु होला? उहाँ त मधेसको हिमायती ठान्नुहुन्छ आफूलाई। मधेसका जति पनि संघीयता हाम्रो नेतृत्वमा, कहिलेकाहीँ मेरो नेतृत्वमा भन्नुहुन्छ।
त्यही आज प्रश्न के उठ्या छ भने अहिले न त हामी निर्णय गरेर सरकारलाई समर्थन दिएका छौँ, अहिले हामी बिना शर्त बिना कुनै समर्थन हामीले मुद्दा सम्बोधन गराउन खोजेका छौँ। अनि यसमा त साथ दिनुपर्ने हो नि पार्टीको नेताले, किनभने आन्दोलन गर्ने बेलामा उहाँको दायित्व जति थियो, आज सम्बोधन गराउने बेलामा उहाँको दायित्व किन कम परिरहेको अवस्था छ? प्रश्न छ नि त, आम पब्लिकको प्रश्न छ, आम जनताको प्रश्न। जसरी यो आन्दोलन गर्ने बेलामा जनता ल्याएर हामीले आन्दोलन गर्न लायौँ र जुन पीडा आज ती जनता जुन आज जुन शहीद परिवार भएको छन् उसको घरमा जुन पीडा छन्, जो अपाङ्ग भएका छन् जसको घरमा आज जुन पीडा छन्, अनि त्यो पीडालाई आज सम्बोधन गराउनेतिर आज हाम्रा अध्यक्षजी स्वयं चाहिँ किन सम्बोधन गराउनेतिर उहाँको पहल देखिएन? यो त प्रश्न
प्रचण्डसँगको निकटता किन होला त? बाबुराम भट्टराई सँगसँगै या पछि लागेर हो कि यो अहिलेको निकै निकटता एउटा विश्वासको वातावरण उहाँहरूको बिचमा बनेको छ?
होइन। कस्तो हुन्छ भने अब यो कुरा यसलाई राजनीतिक रूपमा यसरी भन्दा हुन्छ।
ओ
अब उहाँ विगतदेखि नै वाम धारको पृष्ठभूमिको उहाँको विचार पनि त्यही अनुसार देखिएको अवस्था छ होइन, अनि त्यो हुनसक्छ।
पृष्ठभूमि,
अनि यता चाहिँ मोहन ठाकुर, राजमहतो उहाँहरूको चाहिँ लोकतान्त्रिक पद्धतिलाई अपनाएर हो यस त्यो पृष्ठभूमि उहाँको छ र उहाँको छ, त्यसले गर्दा पनि अलिकति फरक
काङ्ग्रेस पृष्ठभूमिको मिल्या किन त? पृष्ठभूमि नमिल्ने, नेता नमिल्ने, मुद्दा नमिल्ने, सरकारमा जाने नजाने कुरा नमिल्ने, सहकार्यका विषय नमिल्ने, रातारात पार्टी एकीकरण किन गर्या त?
मुद्दा हाम्रो हो होइन। मुद्दा यस्तो छ मन्जुजी, मुद्दा त मिलेकै हो नि त, मुद्दा नमिल्या हो र? मुद्दा त हाम्रो एउटै हो। अब कसैले सरकारमा गएर त्यो मुद्दा गराउन सकेन, त्यसको दोषी आज सरकारमा नगएर मुद्दा सम्बोधन गराउने दोषी हुन्छ र?
म यहाँलाई स्मरण के गराउन चाहे भने मुद्दा एकै भए उपेन्द्र यादव सरकारमा गएको विषय राजपालाई थाहा थियो त?
तत्कालीन अवस्थामा राजपालाई थाहा थियो उहाँ सरकारमा जाँदै हुनुहुन्छ भन्ने कुरो त जानकारी पहिले छलफल भएन।
छलफल कहीँ कतै भएन।
त्यही बेइमानी हो होइन, मैले भने नि त्यही बेइमानी हो मन्जुजी।
अनि मुद्दा मिल्यो त? अहिले मुद्दा मिलिरहेछ यहाँहरूको।
म अहिले भर्खरै त्यो कुरा भनेको छु कि त्यही बेइमानी हो। जनताले दिएको मत जुन थियो, राजपा र समाजवादी पार्टी एक ठाउँ भएर सरकारसँग सङ्घर्ष गर्ने, सरकारमा जाने, सरकारभन्दा बाहिर आउने, त्यो जनताले दिएको अभिमत मत चाहिँ त्यो थियो, तर त्यो गरिएन। प्रदेश 2 नम्बरमा हाम्रो प्रदेश 2 मा जुन रूपमा हाम्रो
यो बेइमानी मधेसमाथि हो कि राष्ट्रमाथि हो कि राजपामाथि हो?
होइन, यो त त्यहाँको जनताले जो भोट दिएको थियो नि दुवै पार्टी एक भएर लड्नुपर्छ भनेर, त्यो जनतामाथि हो।
यहाँको निष्कर्ष उपेन्द्र यादवले जनताको मतमाथि बेइमानी गरे।
यो बेइमानी तत्कालीन अवस्थामा गरेकै हो। र अहिले पनि यी शहीद परिवार, यी अपाङ्ग परिवार, यी दुखमा परेका र यी मुद्दा लागेका परिवारहरूसँग अहिले जुन उहाँको स्टेटमेन्ट आइरहेको छ त्यो बेइमानी हो।
कतिले के आशंका गरेका छन् भने भारतले महन्त ठाकुरलाई ओलीसँगै मिलेर बस्नु है भनेर भन्या कारणले यहाँहरू बसिराख्नु भएको छ भन्ने पनि छ।
अब के हुन्छ, मनमा लागेको कुरा त जसले पनि जे कुरा पनि भनिदिइहाल्छ नि। अहिलेसम्म हामी के गरेका छौँ जुनमा भारत जोडेका छैन, एउटा पनि कुरा देखाइदिनुहोस् जुन कुरा हामी गरेका छौँ त्यसमा भारतलाई जोडेका छैन, जे कुरामा पनि जोडेका छ। त्यही भएर विगतमा हाम्रा मान्य राजेन्द्र महतोज्यूले हाउसमा त्यो नदी नाला बेच्ने कुरामा होइन, नक्सा जारी गर्ने बेलाको कुरालाई लिएर हाउसमा बोलेको कुरा धेरै भाइरल भएको अवस्था छ नि त।
नक्सा जारी गर्ने
त्यो हामीले अहिले पनि त्यो भाइरल लोकप्रिय भाइरल भनौँ, लोकप्रिय भाइरल भएको अवस्था छ नि त।
लोकप्रिय भयो, भाइरल मात्रै होइन, लोकप्रिय भाइरल भयो।
त त्यो कुरा त त्यतिखेर पनि चार्ज लागेकै हो पहिला होइन। तत्कालीन अवस्थामा उहाँले बोलेपछि मान्छेलाई एउटा विश्वास जाग्यो, एउटा ए अब चाहिँ यस्तो कुरा रहेछ पो रहेछ। तर केही आफूलाई खोक्रो राष्ट्रवादी बनाउँदाहरूले त्यस्ता जाल फ्याँक्ने गरे हुन्छ, त्यस्ता जाल जहाँ पनि लगाउने गरे हुन्छ। केही छैन त्यस्तो आरोप लगाउनु, विरोध गर्नु भनेको तपाईँको हाइट बढेको छ भन्ने बुझ्नुहोस्। म त त्यही बुझ्छु, जति आरोप लगाउनु विरोध गर्नु भनेको तपाईँको हाइट बढेको छ, यो पार्टीको हाइट बढेको छ, यो पार्टीलाई अब सबैले मानेको छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसरी नै हामी गइरहेको अवस्था छ।
अब जसपा फुट्छ भन्ने पनि हल्ला छ नि,
जसपा त फुट्दैन, जसपा फुट्दैन
होइन? मनै नमिलेर मिल्नुको के अर्थ छ? मनै मिल्दैन, बोलचालै छैन, छलफलै छैन, अस्तित्व नै स्वीकार गरेका छैन, पार्टीका निर्णय वैधानिक हुन सकिराखेका छैनन्, त्यहाँ बसेर के अर्थ छ?
होइन। यस्तो छ, मैले भने नि कि मेरो विचार मिलेन भने पार्टी फोर्न पाइन्छु म? पाइँदैन नि, पार्टी फोर्न पाइँदैन नि। मेरो विचारलाई कदर गरिएन भने म अल्पमतमा छु भने स्वीकार्नुपर्छ, त्यो कुरालाई स्वीकार्नुपर्छ।
अहिले को हो त जसपाभित्र अल्पमतमा को हो?
त्यो त पार्टीको बैठक भएपछि देखिहाल्छ नि, बैठक हुन्छ नि, मुद्दा सम्बोधकसँग बैठक भइहाल्छ नि,
बैठकै हुन सक्दैन, कहिले हुन्छ? बैठक हुन सक्दैन, संसदीय दलको नेता चुन्न सक्दैन।
बैठक भइहाल्छ, त्यो टेन्सन नै नलिनु।
अब प्रदेश 2 मा पनि संसदीय दलको नेता चुन्नु पर्ने थियो, पार्टी एकीकरण भइसकेपछि एक वर्ष हुन लागिसक्यो।
हो
सरकारलाई काम गरेन भन्न त सजिलो छ, यहाँहरू त सत्ता बाहिर हुनुहुन्छ। सत्ता बाहिर भएर न राज्य सञ्चालनमा भूमिका छ, न पार्टीको महाधिवेशन गर्न सकिराख्नु भएको छ। यहाँहरूको व्यस्तता त अरू ठाउँमा छैन नि। अहिले पार्टीको सङ्गठन नै बैठक बस्न नसक्ने अवस्थामा यहाँहरू किन एकै ठाउँमा बसे?
होइन, मुद्दा यस्तो छ, सङ्गठन यस्तो छ, सङ्गठनको काम रोकेको छैन, सङ्गठनको काम पनि भइ नै रहेछ। सङ्गठनको काम त धेरै धेरै स्पिडमै काम भएको छ नि, सङ्गठनको काम त रुकेकै छैन।
महाधिवेशन उन्मुख यहाँहरूका गतिविधि भए?
सङ्गठनको काम जसरी मर्ज गर्ने कुरो जुन थियो समितिहरूको, त्यो धेरै ठाउँमा भयो पनि, र जहाँ जहाँ विवाद छ त्यो विवादलाई अब केन्द्रीकृत गरेको छ, केन्द्रमा त्यो विवादहरू ल्याएको अवस्था छ, राखिरहेको अवस्था छ, त्यसलाई बसेर छलफल गर्नुपर्ने अवस्था। पार्टी एकीकरण भयो, तर अब स्वाभाविक छ, जति छिटो अब चाहना हुन्छ त्यो अनुसार हुँदैन। केही दिनमा यो कुराहरू पनि मलाई लाग्छ बढी टाइम त लाग्दैन, 2, 4, 5 महिनामा सबै सकिन्छ होला, त्यो लाग्दैन बढी टाइम।
मधेसका जनता मधेसवादी दलले नै ठगेका छन् भनेर मधेसमै राजनीति गर्नेहरूले भन्नुहुन्छ। जसपाको एजेन्डा अब सकियो, अब ठग्न सक्दैन, जालझेल गरेर अब जनतालाई झुक्क्याउन सक्दैन भन्ने छ। यहाँहरूको के छ त मधेसमा लोकप्रियता किन, के का लागि?
आजभन्दा 10 वर्ष 15 वर्ष पहिला मधेसको अवस्था, मधेसी समुदायको अवस्था, हाम्रो यही देशमा हामी कसरी बाँचिरहेका थियौँ, के अवस्था थियो, र आज हामी के खोजेका छौँ त? हामी सहभागिता खोजेका छौँ, हामी मान सम्मान खोजेका छौँ, हामी स्वाभिमान खोजेका छौँ। आफ्नै देशमा एउटा 1 नम्बर र 2 नम्बरको नागरिक भएर बाँच्न नपरोस् भनेर हामीले 1 नम्बरकै नागरिक सबैजना हो भनेर बस्न खोजेका छौँ। त्यही न हो। आज त्यो कुरा म भन्छु, कुनै पनि देशमा जसको सहभागिता हुँदैन, जुन समुदायको सहभागिता हुँदैन, त्यो अपहेलित हुन्छ नि त। अनि राज्यको बजेटको पनि बाँडफाँड त्यो अनुसार भएन भन्ने अपहेलित हुन्छ नि। तर आज मतलब सुधार भएको छ, यसको मतलब धेरै थोक भएको अवस्था छैन, सुधार भएको अवस्था। पहिलाभन्दा आज मधेसमा विकासको गति आज बढेको छ। यो 10 वर्ष 15 वर्ष यता, 10 वर्ष भनौँ नि, 10 वर्ष यताको हेर्ने हो भने पहिलाभन्दा बजेटको गति अलिकति बढेको छ। यो प्रदेशले गर्दा, यो झन् 3 वर्षमा यो प्रदेशले गर्दा त झन् बढेको अवस्था छ। किनभने पहिला बजेटको जुन बाँडफाँड हुन्थ्यो, हुन त अहिले पनि बैमानी छ, म त यो कुरा बजेट सत्रमा बोल्ने गरे हुन्छु
प्रदेश 2 को सरकार सातै प्रदेशमा सबभन्दा बढी भ्रष्टाचारी भयो भनेर एउटा एमनेस्टी इन्टरनेसनलको रिपोर्टले पनि देखायो।
होइन।
सरकार भ्रष्टाचारी भयो, भ्रष्ट भयो भनेर देखायो।
प्रदेश 2 मा भ्रष्टाचार मौलायो भनेर।
अब कुन मापदण्डले नाप्या छ? मलाई सबभन्दा बढी भ्रष्टाचार यदि छ भने यो काठमाडौँमा छ, मैले हेरेको। कहाँ कुन ठाउँमा त्यहाँ भ्रष्टाचार भयो अनि अख्तियार किन बनाएको छ, कहाँ छ त्यो, के गरिरहेछ, किन त्यो समात्या छैन, किन यो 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 कुराहरू अब कसरी गरेको छ? मैले भन्न खोजेको छु कि पहिला जसरी सोच थियो नि गर्थ्यो, त्यही अनुसारको अहिले पनि कन्सेप्टहरू अहिले पनि राखिरहेको अवस्था छ। आजको अवस्था विगतभन्दा मन्जुजी धेरै सुधार भएको अवस्था छ। आजको अवस्था विगतभन्दा धेरै नै सुधार। मैले भने नि प्रदेश सरकार म एक दुईवटा कुरा मैले राख्न खोजेको छु, किनभने तपाईँ विकासतिर अलिकति देखाइदिनु भयो बाटो यसरी।
अब यहाँहरूका मधेसमा एजेन्डा, अब त यहाँहरू राष्ट्रिय पार्टी हो, राष्ट्रिय पार्टी हो।
अब प्रश्न नै आएपछि मैले मेरो पीडा, यो देशमा भइरहेको पीडा, जनता, त्यहाँको जनताको पीडा मैले मात्रै देखाउन खोजेको छु। हेर्नुहोस् त, म जुन क्षेत्रबाट जितेको छु त्यहाँ 2.25 लाख पपुलेसन हो र यहीँ मुस्ताङमा, मनाङमा तपाईँको 6,000मा एउटा सांसद भएको अवस्था छ, 8,000मा एउटा सांसद भएको अवस्था छ, होइन? अनि बजेट मभन्दा पनि बढी बजेट त्यही 8,000को लागि राखिरहेको अवस्था छ।
तर
प्रदेश नम्बर 2मा
नेताज्यू, तपाईँको सर्लाहीमा एउटा रोड पुर्याउन, सडक लग्न, बाटो लग्न 20 लाख खर्च हुन्छ भने मुस्ताङमा 80 लाख खर्च हुन्छ। यो प्राकृतिक रूपले नै जुन विभेद गरिदिएको छ नि, यसमा समानता टाउको गनेर मात्रै बजेट छुट्याउने हो भने 5,000ले त कति ठुलो क्षेत्र ओगटेको छ त मनाङ र मुस्ताङमा।
यो होइन, म भन्छु अहिलेसम्म तपाईँले भौतिक पूर्वाधारको विगत वर्षको बजेटलाई यसो हेर्नु भने भौतिक पूर्वाधार विकास मन्त्रालयको तपाईँको 4 पोइन्ट कति पर्सेन्ट, 4 point something percent budget प्रदेश नम्बर 2 को लागि छुट्याएको छ। त्यो के 4% बजेट छुट्याएपछि त्यहाँ विकास हुने हो?
अझै हेप्यो, ल मानिलियो राज्यले हेप्यो, हेप्दै आयो, राज्यले विभेद गर्यो एकछिनलाई।
गरेकै हो नि त।
प्रदेश नम्बर 2 सरकार त अब विभेदका विरुद्ध लडेर जन्मेको सरकार हो नि, नेताहरू होइन।
एउटा म त्यही डाटा म दिँदै थिएँ नि त।
म डाटा दिन्छु। अनि यहाँहरूले विगतमा जसरी भन्नुहुन्छ नि साम्प्रदायिकता भड्काउनु हुँदैन, तर के छ भने पहाडियाबाट मधेसका जनता हेपिए भन्ने यहाँहरूको मनमा छ, त्यो पीडा छ।
होइन, पहाडिया जनताबाट हेपिया छैन, यहाँको यहाँको खस होइन म खसवादी मानसिकता बोकेका केही शासकहरूले त्यो मानसिकता बोकेर त्यहाँ शासन गर्नलाई, त्यहाँ विकासै नगर्नलाई, त्यहाँको नेतृत्व दायी भूमिका निर्वाह गर्ने माथि प्रश्न वाचक चिन्ह उभ्याउनलाई यो कुराहरू गरेको हो अहिलेसम्म।
अनि होइन, त्यो पनि त्यो चाहिँ शासन सत्तामा बसेकाहरू शासकले भन्नुहुन्छ होइन, मानिलियो यही सत्य हो, यही सत्य हो।
यही सत्य हो
तर प्रदेश नम्बर 2 को सरकारमा, प्रदेश नम्बर 2 मा त पहाडी मूलका पनि थुप्रै भोटर जनता नेता बस्छन् नि, होइन?
एकदम।
होइन,
जनतासँग त केही कुरा नै छैन, त्यहाँ त बसिरहेको छ नि त 30% भन्दा माथि।
अनि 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 पहाडी मूलको एकजना पनि क्याबिनेटमा किन नलगेको त नेताज्यू?
कहाँ? प्रदेश नम्बर 2मा।
प्रदेश नम्बर 2 मा
प्रदेश नम्बर 2मा यस्तो छ, होइन, यस्तो छ, सरकार
कोही हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? यस्तो र उस्तो नभन्नु न,
होइन क्याबिनेटमा छैन, तर उसमा छ नि त, आरक्षणमा आएकै हो नि त।
क्याबिनेटको कुरा हो। ल क्याबिनेटकै यो संविधानले, यो संविधान अनुसार सरकार छ, यो प्रवृत्ति सबै पार्टीमा छ।
क्याबिनेट
तपाईँ जसपाको हुनुहुन्छ त्यस कारणले सोध्दैछु, यहाँहरू विभेदका विरुद्ध लडेको नेता हो नि त। प्रदेश नम्बर 2 मा फुलमन्त्री एकजना पनि महिला हुनुहुन्न। 33% ग्यारेन्टी राज्यका हरेक अङ्गमा भनेर जुन संविधानमा लेखेको छ त्यो संविधान कार्यान्वयन गराउने सरकारमा 1% पनि महिला
जहाँ हामी बसेका छौँ, हेर्नुहोस्, टाउको माथि पहिला हेर्नु पर्यो नि, टाउको हाम्रो यहीँ 33%लाई सहभागिता गराएको अवस्था छ।
छैन। मैले त्यही मेरो प्रश्नमै भने, अरू पार्टीमा पनि छैन।
त्यही भएर भने यहीँ गरेको छैन, किनभने देखासिखी हुन्छ है, यहाँबाट देख्छ अनि त्यही सिक्छ अन्यले पनि।
अनि अनि अनि
किनभने केन्द्रले सबै ठाउँमा केन्द्र सरकारले एउटा
विभेदको पीडा विरुद्ध लडेका नेताले विभेदै गर्नुपर्छ भनेर सिक्नु भएको हो।
मन्जुजी केन्द्र एउटा कुरा, केन्द्र सरकारले गरेका क्रियाकलाप नै सिखादेखि हुन्छ। यहाँ एउटा यो मतलब अन्यमाथि चाहिँ 33% लागू गरिदिने। अब त प्रदेश 2मा त धेरै कुराहरू खालि नेगेटिभ कुरा त छैन नि त्यहाँ त। अब त छोरीलाई 50% अब आरक्षण दिएको अवस्था छ नि सबै थोकमा। यहाँ त कुनै सरकारले गरेको छैन नि देशभरिमा।
कतिपय धेरै राम्रा छन्, बेटी पढाओ बेटी बचाओ राम्रो छ, साइकल दिइराख्नु भएको छ, धेरै राम्रा कुरा छन्।
बेटी पढाओ बेटी बचाओ अभियान धेरै हो। मैले त्यही भएर हो त्यो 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 कमी कमजोरी भएको होला, तर म के भन्छु भने यहीँबाट लागू भयो भने त्यहाँको लागि पनि सबै ठाउँको लागि त्यो एउटा
तर मैले मेरो प्रश्न त जे मेरो प्रश्न सुनिदिनुहोस् न। विभेदका विरुद्ध लड्ने नेताले आफ्नो नेतृत्वमा सरकार बन्दा विभेद गर्नुपर्छ भन्ने सिक्नुभयो। यो सरकार दोषी छ, यसले पनि संविधानमा कार्यान्वयन गराउनका लागि संविधानका मापदण्ड पुरा गरेको छैन। 33% कुरा होइन, अरू कैयन विषयहरू पनि पुरा भएका छैनन्। तर यहाँहरू त विभेद विरुद्ध त्यो पीडाले जन्मिनु भएको नेता हो नि।
हो
यहाँहरू सरकारमा जाँदा पनि यहाँले त्यही सिक्नुभयो, विभेदै गर्नुपर्छ भनेर।
होइन, यस्तो छ त्यो कुरा वास्तवमा यहीँ सिकाइ त वास्तवमा केन्द्रमा जुन देखियो त्यही कुरा गर्यो, तर गलत सिकाइ भएकै हो।
त्यो त गलत सिक्नुभयो नि।
किनभने जुन राज्यले आरक्षण गरेको कुरा सबैमाथि लागू हुन्छ, तर क्याबिनेटमाथि लागू भइरहेको अवस्था छैन, देखा छैन अहिलेसम्म।
यतिमै रोकेँ मैले। अरू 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 कैयन राम्रा सरकार त मूल लागू हुनुपर्ने त क्याबिनेटमै हो नि, चाहे केन्द्र सरकारमा होस् चाहे प्रदेश सरकारमा होस्।
हो, यहीँबाट भएन। होइन, हामी कानुन बनाउने बेलामा जुन कुरा लेखेका छौँ त्यो कुरा अरूले चाहिँ कार्यान्वयन गर्ने, अनि आफै सरकार प्रमुख भएपछि, आफै सरकार चलाउने व्यक्ति भएपछि यही कार्यान्वयन नभएपछि त त्यो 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 पीडा त छ
एउटा भनाइ छ, जुन विद्यार्थी फेल हुन्छ उसले घरमा आएर पास हुनेको नाम लिँदैन रे।
लिँदैन।
जुन जुन फेल भएको छ आफ्नो मम्मी बुवालाई भन्दाखेरि आमा बुवालाई फलानु पनि फेल भएको छ भन्छ अरे, तर पास हुनेको नामै लिँदैन रे। यहाँहरूको अवस्था पनि त्यस्तै छ।
होइन होइन, हामी धेरै राम्रो पनि गरेका छौँ, हामीले धेरै राम्रो पनि गरेका छौँ।
यसले त गरेको छ, हामी किन गर्न नमिल्ने भनेर। यहाँहरू त उदाहरणीय बन्न सक्नुहुन्थ्यो।
त्यसले गर्दा अब कहीँ 33% छैन भने कहीँ 50% ल्याएर राखिरहेको अवस्था छ। हो, गराउनुपर्छ, त्यो सुधार्नुपर्छ त्यो कुराहरू। अब आउने दिनमा यो कुरा त हामीले सल्लाह दिँदाखेरि दिन्छौँ, किनभने आएको छ त्यो।
महन्त ठाकुरलाई प्रधानमन्त्री बन्नुहोस् न भन्ने अफर औपचारिक रूपमा लिखित नभए पनि मौखिक गएका छन्। अनि राम्रो कुरा हो नि यो त।
अहिलेसम्म अब अन्यत्र ठाउँबाट त गएको छ, तर आधिकारिक व्यक्तिहरूले जुन व्यक्तिले भन्छ हामीलाई समर्थन गर्नु, हामी सरकार बनाउँछौँ, हो, उहाँहरूबाट आएको छैन।
हेड अफ the party
म भन्छु हामी मात्रै होइन, हामी अहिलेसम्म त्यही कुरा भनेका छौँ कि के हामी समर्थन दिनकै लागि मात्रै जन्म्या होइन नि त, है।
त्यसो भन्यो भने, त्यस्तो आयो भने राजेन्द्र महतो भन्नुहुन्छ यिनीहरूलाई मात्रै राजा महाराजा बनाउन जन्मेका हौ भनेर।
हो, म पनि त्यो कुरालाई यसरी भन्छु, मतलब जुन बाहिर बाहिरबाट मोहन ठाकुरलाई प्रधानमन्त्री बनाउने कुरा त आएकै हो। यो देशको धेरै ठुला बडा नागरिक समाजका अगुवाहरूले, यो देशका बुद्धिजीवीहरूले पनि ल उहाँलाई यस्तो अवस्थामा उहाँलाई बनाएर जाँदा राम्रो हुन्छ भनेर भन्नुभएकै हो, त्यसमा कुनै तर हो
एउटा इतिहास रच्ने पनि मौका छ। तपाईँहरू यही विषयमा माओवादी केन्द्रले यहाँहरूलाई साथ दिनुहोस् भनेर छलफल गर्न सक्छ भने जसपाले यसपटक सरकारको नेतृत्व हामी गर्छौँ, तपाईँ साथ दिनुहोस् भनेर कङ्ग्रेस र माओवादी या एमालेसँग किन छलफल गर्न सक्दैन? कि उपेन्द्र यादव मान्नुहुन्न महन्त ठाकुर प्रधानमन्त्री भएको उहाँलाई पच्दैन?
त्यो ठिक छ, त्यो कुरा पनि आउन सक्ने अवस्था हुनसक्छ। यता पहिला सरकारले गर्नुपर्ने काम यदि गरिदियो भने त स्वाभाविक छ, इमान्दारिता चित्चित्नुपर्छ। मतलब अरूले बेइमानी गर्यो भने मैले पनि गर्नुपर्छ जरुरी छैन, होइन? त्यो गर्यो भने देखा जाला, त्यो समय पनि आउँछ नि, गरेन भने त छँदैछ नि समय।
मानिलिउँ माग सम्बोधन भएन भने के हुन्छ? यहाँहरूको मनस्थिति परिवर्तन हुन्छ,
होइन, माग सम्बोधन भएन भने माग सम्बोधन गराउने हिसाबमा हामी अगाडि बढ्छौँ। जहाँ त्यो त हाम्रो निर्णय नै छ, त्यो त हाम्रो निर्णय नै छ नि, माग सम्बोधन गराउने
अरू पार्टीसँग सहकार्य हुन सक्छ। काङ्ग्रेसको चरित्र कस्तो लागेको छ त अहिले?
होइन। विगतमा हामीलाई सबैले ठगेकै हो, विगतमा कोही पनि हामीसँग राम्रो गर्नु भएको जस्तो, त्यही भएर आज अविश्वास बढ्नुको कारण पनि त्यही हो। हामी विगतको पीडा छ, हो ठग्यो, किनभने मौखिक तपाईँले त मिडियामा भनेकै हो है, माग सम्बोधन गर्छु भनेर बारम्बार भनेकै हो, लिखित गर्दा पनि त्यो
विगतको पीडा छ, ठगेको पीडा, औचित्यको आधारमा भन्नुहुन्छ, त्यो औचित्य कहिले आउँछ भनेर
के कहिले आउँछ? म भन्छु, म जहिले पनि भनिरहेको हुन्छु, हाउसमा पनि कतिचोटि बोल्या हो कि 125 जनाले शहादत दिए पनि औचित्य र आवश्यकता चाहिँ देखिएन।
शहादतको कुरा गरिहाल्नुभयो। फेरि मैले यहाँलाई स्मरण गराउन खोजेँ, यहाँले पनि ठग्नु भएको छ। जसरी कङ्ग्रेस, एमाले, माओवादीले वर्षौँदेखि यहाँहरूलाई ठग्यो भन्नुहुन्छ नि, त्यसरी नै यहाँहरूले पनि लिखित रूपमा शहीद परिवारलाई 50 लाख रुपियाँ क्षतिपूर्ति दिन्छौँ तर हाम्रो सरकार बन्नुपर्छ भनेर निर्णय गर्नुभएको थियो।
होइन, निर्णय भएको थिएन। बोल्ने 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 त्यो तत्कालीन अवस्थामा त हाम्रो अहिले जुन रूपमा हेर्नुहोस्, शहीद त सुन्न, शहीद त मन्जुजी, शहीद त 62-63 को आन्दोलनमा पनि भयो, तर 62-63 को आन्दोलनमा भएका शहीदहरूलाई के रूपमा राज्यले हेरेको छ, सरकारले, केन्द्र सरकारले तर प्रदेश नम्बर 2 मा भएका शहीदहरूलाई प्रदेश नम्बर 2 को सरकारले कसरी हेरेको छ त्यो कुरो सायद मलाई लाग्छ तपाईँले यदि हेर्नुभयो भने।
निर्णय भएको थियो, निर्णय भएको थियो, दस्तावेजहरू पनि छन्। अहिले भैँसी दिइराख्नु भएको छ अरे, 50 लाखको दिन्छु भनेर घोषणा गरेर भैँसी दिइराख्नु भएको छ अरे अहिले। होइन, हामीले त शहीद परिवारसँग नि कुरा गरेका छौँ।
र हामी के हुन्छ, प्याकेजमा एकैचोटि 50 लाख रुपियाँ खातामा हाल्न जरुरी छैन,
50 लाख खातामा होइन, 50 लाख भनेर भैँसी दिनु भएको छ अरे।
होइन होइन भाइ, किनभने अब तपाईँ केमा विज्ञ हो, जेमा विज्ञ हो, तपाईँको एउटा किसानको छोरा, एउटा किसानको छोरी, एउटा किसानको घरमा केही कुरा त्यस्तो भएको छ भने उसलाई जीविकोपार्जन गर्नको निम्ति यदि एउटा 1.5 लाख 2 लाख 1 लाखको भैँसी दियो भने त्यो दुध 5 लिटर 10 लिटर दुध बेचेर 1000 रुपियाँ प्रतिदिन कमाउन सक्ने अवस्था छ नि त, 30,000 रुपियाँ महिनाको कमाउन सक्ने अवस्था त हुनसक्छ नि। त्यो नराम्रो कुरा होइन नि, त्यो रोजगारीको हिसाबले त्यो गरेको हो, होइन, दिएकै हो।
तर दिन्छु भन्ने कुरा त दिनु पर्यो भन्ने कुरा हो।
मैले भन्ने प्रति वर्ष त्यो बिस्तारै बिस्तारै 50 लाख पुग्छ पनि, नपुग्ने होइन।
50 लाख त दिनु भएन।
जुन रूपमा प्रदेश सरकारले अहिले शहीद परिवारको एउटा उनै बनाएको प्रतिष्ठान नै बनाइरहेको अवस्था छ होइन, अनि त्यो सबै बनेर त्यो भयो भने त 50 लाख पनि पुग्न सक्छ, त्योभन्दा माथि पनि जान सक्छ आउने दिनमा। त्यो परिवारलाई हामीले नजिकबाटै उहाँहरूको मुद्दा सम्बोधन गराउने, उहाँहरूको लागि के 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 दिन सकिन्छ त्यसमा त लागि परेछ नि सरकारले।
अब अन्त्यमा छौँ, जसपा फुट्छ कि जुट्छ कि यस्तै अन्यलतामा अगाडि बढ्छ
होइन, जसपा फुट्दैन है, यस्तै अवस्थामा अगाडि बढ्दैन। यो केही दिनको यो लफडा हो, त्यो सबै समाधान भएर जान्छ र बढी समय पनि लाग्दैन। मलाई लाग्छ यो महिना अन्तिम हो जस्तो लागिरहेछ
लडाइँको?
लडाइँको, यो आन्तरिक कलह यो जति पनि आइरहेछ त्यो यो महिना अन्तिम हो।
यसको के अर्थ छ? यो महिना सरकारमा गएर अन्तिम हुन्छ कि यो महिना माग सम्बोधन भएर अन्तिम हुन्छ कि वैशाख सकेर अन्तिम हुने हो?
माग सम्बोधन भएपछि त धेरै कुरा सकिन्छ नि त, धेरै बोल्नु।
त्यो वैशाखभरि लड्नुहुन्छ।
यो वैशाखसम्मको टाइम मैले किन दिएँ भने यही बिचमा धेरै कुराहरू हुन सक्ने अवस्था छ, त्यसले गर्दा यो वैशाखभित्रमै
उपेन्द्र यादव र महन्त ठाकुर पनि मिल्नुहुन्छ यो वैशाखभित्रै?
किन म भन्छु मुद्दा सम्बोधन भयो, हाम्रो गति ठिकठाक भयो भने के हामी झगडा गरेर बस्दा राम्रो हुन्छ? हाम्रो पार्टी मजबुत झगडा गरेरै हुन्छ? हामीले के मुद्दा सम्बोधन भयो भने किन हामीले चुनाव जितेपछि सरकार सञ्चालन गर्ने अधिकार जनताले दिएको छैन? नेतृत्व गर्ने अधिकार जनताले दिएको छैन?
जुनसुकै बेला पनि मन्त्री बन्ने अधिकार यहाँले जनतामा गएर निर्वाचित भएर ल्याउनु भएको, प्राप्त गर्नुभएको छ, जनताबाट प्राप्त गर्नुभएको छ।
एकदम प्राप्त गरेकै हो नि। मात्रै हामीले बोलेको, हामीले बोलेका छौँ, विगतदेखि नै बोलिरहेछौँ, हाम्रो माग सम्बोधन नभउन्जेलसम्म हामी सत्ता सहकार्यको कुरा गर्दैनौँ अनि गरिरहेको छैनौँ, चल्दै भनेको हो।
तर यति उधारो चल्दैन भन्नुहुन्छ, अब नगदमै हो यसपटक, वैशाखभरि नगद प्राप्त गर्ने
बिना हो, त्यो गर्नै पर्छ, त्यो हुनैपर्छ। र सम्मान्य प्रधानमन्त्रीज्यूले यो अवसर पनि हो, यसलाई म त आग्रह गर्छु उहाँलाई, तपाईँको यो देखापट्टि यो टिभीको माध्यमले कि उहाँलाई आग्रह पनि हो कि यो मुद्दा जति पनि हो यो सम्बोधन गरेर उहाँको हाइट बढ्छ यो देशमा, एउटा राजनेताको रूपमा उहाँलाई चिनिन्छ मान्छेले, एउटा इतिहास नै रचेको अवस्था हुन्छ यो मुद्दाहरू सम्बोधन भयो भने। अरू म बढी योभन्दा बढी केही नत्र पहिल्यै जस्तै विगतमा भएकै जस्तै उहाँको फेरि पनि रह्यो भने फेरि यो देशमा फेरि एउटा इतिहास नै रचिन्छ, एउटा समुदाय, एउटा पीडित जनताले उहाँको जस्तो मतलब विगतमा थियो अहिले पनि त्यही सोच लिएर भने राजनेताको रूपमा चाहिँ देखिँदैन र उहाँको इतिहास रचिँदैन
यहाँहरूका माग सम्बोधन गरिदिनु पर्यो भन्ने हो।
हो।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँ सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी देखापढी विशेषमा थियौँ। जसपाका नेता तथा प्रतिनिधि सभाका सदस्य प्रमोद शाहसँग जसपा पनि आन्तरिक रूपमा दुई पक्षमा दुई समूहमा विभाजित भएको छ र जसपाले आन्तरिक रूपमा तालमेल गराउन नसक्दाखेरि सत्ता पक्ष अर्थात् एमालेसँग र यो सरकारसँग सहकार्य गर्ने विषयमा महन्त ठाकुर र राजेन्द्र महतो सक्रिय देखिनु भएको छ भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई प्रचण्डसँग सहकार्य गर्न खोजिराखेको यो अवस्थामा सांसदहरूलाई निलम्बन गर्ने, एक पक्षले अर्को पक्षलाई चिन्दिन भन्ने, कार्यदल गठन गरे चिन्दिन भन्ने जुन प्रकारले जसपाभित्रको यो विवाद बाहिर देखिँदैछ, यसको समाधान के हुन सक्छ र जसपा फुट्ने चर्चा पनि त्यतिकै भएका कारणले जसपा भित्रको सम्बन्धको अवस्था कस्तो छ, सरकारसँग सहकार्य गर्ने र जसपाले भनेका मुद्दाहरू सम्बोधन गर्नका लागि सरकारसँग वार्ता छलफल जारी भएकै अवस्थामा कहाँसम्म त्यो परिस्थिति निर्माण भएको छ भनेर आज हामीले देखापढी विशेषमा कुराकानी गर्यौं। देखापढी विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।